हामी धेरै धेरै आभार अर्पण गर्न चाहन्छौँ। आज यी बहिनीहरू जो उच्च शिक्षा हासिल गरिरहनु भएको छ, शिक्षा मात्रै होइन, सिप र ज्ञानलाई अगाडि बढाउन विद्यार्थीहरूको लागि अनिवार्य छ।
है, एकचोटि मेरो अनुरोध मान्नु सबैले हात माथि गरिदिनु पर्ने।
सबैले हात माथि गर्नुहोला। हाम्रो इन्द्रेणीबाट हाम्रो दीपक भाइ आउनु भएको छ, एकचोटि क्यामेरा अगाडि बढाइदिनु होला, भाइलाई सम्मान छ। इन्द्रेणीको क्यामेरामा तपाईँ आउनुहुन्छ भने हात हल्लाउनु होला एकचोटि सबैले। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो धर्म, हामीले हाम्रो कर्म कहिल्यै बिर्सनु हुँदैन। सुमन भाइ यहीँ हुनुहुन्छ। सुमन भाइले जब सुमन भाइको र मेरो काठमाडौँमा भेटघाट भयो तब हामीले यो सिन्धुलीमा यस्तो गर्दैछौँ, एकचोटि त्यहाँ तपाईँ आइदिनुपर्छ बा भनेपछि मैले म आउँछु बाबु भनेर प्रतिबद्धता गरेँ। गरिसकेपछि उहाँलाई मैले पोखरामा ल्याएँ पहिलो पटक नौमती बाजा प्रतियोगितामा। प्रतियोगितामा ल्याउँदै गर्दा 20,000 द्वितीय पुरस्कार थियो, उहाँहरू द्वितीय हुनुभयो। त्यो 20,000ले उहाँलाई पुगेन, बाटो खर्च पनि जान आउनु मात्रै 60,000 लाग्छ गाडी रिजर्भ गरेर जान आउँदा। त्यसपछि मैले मेयर साहब आजको हाम्रो यहाँ जो प्रमुख अतिथि हुनुहुन्छ त्यहाँ पनि मेयर साहबै प्रमुख अतिथि हुनुहुन्थ्यो। मैले मेयर साहबलाई भने हामी कला, साहित्य, संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्ने विषयमा लागेनौँ भने खालि विकास विकास मात्रै भनेर बाटो र घाटो मात्रै होइन, संस्कृतिको विकास गर्नु पनि एउटा ठुलो दायित्व हो भनेका कुराले मेयर साहबलाई छोयो र मेयर साहबले त्यहाँ 50,000 रुपियाँ उहाँलाई बाटो खर्च भनेर फेरि थपिदिनु भयो। उहाँलाई चाहिँ हौसला मिल्यो, प्रेरणा मिल्यो, साहस मिल्यो, हिम्मत मिल्यो। र मैले पनि सिन्धुलीमा देखेको थिइनँ। उहाँहरूले खालि सिन्धुली कलाकार हुन त अहिले मान्छेले सङ्घ सङ्गठन बनाएर विभिन्न बहानामा पैसा उठाउने र आर्थिक इनामिना गर्ने गरेका छन्, तर त्यही हो कि भन्ने शङ्का थियो। जब हामी यही जेष्ठ नागरिक सरोकार समाजको कार्यक्रमलाई निम्ता दिन भनेर हामी उहाँ पुग्यौँ, त्यहाँ साँच्चीकै एकचोटि जान पर्ने, एकचोटि हेर्न पर्ने, एकचोटि पुग्न पर्ने, फलामै फलाम काटेर चिया पकाउने किल्ती, फलामै फलाम काटेर चिया पकाउने झुपडी, फलामै फलाम काटेर डाँफे, फलामै फलाम काटेर मयुर, फलामै फलाम काटेर कर्णाल, यी बहिनीहरूले यस्तो कर्णाल, फलामै फलाम काटेर बहिनीहरूले यस्तो नर्सिया, फलामै फलाम काटेर तपाईँको ढोलकी, ट्याम्पो, दमाहा जस्ता चिजहरू बनाएर त्योभन्दा अरू पनि थुप्रै हाम्रा कला र संस्कृति, साहित्य र संस्कारमा जोडिएका साधनहरूलाई उहाँले यस्तो चित्रण गरेर राख्नु भएको छ र ठुलो एउटा बिल्डिङ, ठुलो एउटा भवन बनाउँदै हुनुहुन्छ। त्यो ठुलो भवन बनाउनमा अलिकति चेला पुग्ला भन्ने हिसाबले भाइहरूलाई कार्यक्रममा पनि बोलाउन पर्यो भनेर हामीले फेरि बोलायौँ यो लेक साइडको चाहिँ सडक महोत्सवमा। त्यहाँ म आफू पनि नाचेँ, केही न केही होस् उहाँहरूलाई भनेर म बिरामी हुँदा पनि बाटोमा नाचेर दुई चार पैसा उठाइदिएँ। यो पैसा के गर्नुभयो होला भनेर उहाँ लगाएर अर्को तल थप्ने प्रयास गर्नुभएको थियो। त्यो कलाघरसम्म जाने बाटो पिच गर्नु छ, त्यहाँ धन्नै कति रोपनी सुमन?
4 रोपनी।
4 रोपनी, धन्नै 4 रोपनी जग्गा खरिद गर्नु छ। त्यत्रो हिम्मत, त्यत्रो जोस, त्यत्रो योजना बोकेका यी भाइ बहिनीहरूलाई, यी भाइहरू भाइ एउटा छन्, बहिनीहरू अरू हुनुहुन्छ, उहाँहरूलाई यो कार्यक्रममा ल्याएपछि हामी ज्येष्ठ नागरिकको पनि केही न केही इज्जत र प्रतिष्ठा आउला भन्ने हिसाबले ल्याइएको छ। एकचोटि फेरि म फेरि एकचोटि जोरदार ताली बजाएर भाइ बहिनीहरूको हौसला प्रदान गरिदिनु। उहाँहरू एउटै गाउँको होइन, उहाँहरू एउटै घरको होइन, एउटै परिवार एउटै सन्तान होइन, तर कला गर्ने एउटै सन्तान र एउटै परिवार बनाइयो। उहाँहरू
जिल्ला हो, जिल्ला चाहिँ
सिन्धुली जिल्लाको सदरमुकाममा पढ्न भनेर विभिन्न गाउँबाट आएका कोही ब्याचलर पढ्ने बहिनीहरू होइन, कोही डिग्री गर्ने बहिनीहरू र भाइहरू मिलेर अब हामी एउटा केही न गरौँ राष्ट्रका लागि भनेर जोडिएर कहाँको कहाँको, तपाईँलाई यहीँ भन्नुपर्दा कोही लुम्लेको, कोही बेगनासको, कोही तनहुँको, कोही स्याङ्जाको जस्तो बहिनीहरू भाइहरू भेट भएर यो कार्यक्रमलाई चाहिँ रोचक बनाएर आज देश विदेश, विदेश पनि पुग्नुभयो, देश विदेशमा भाइरल बनेर अनि उहाँहरूको र अहिले त यस्ता महिलाहरूले बाजा बजाउन धादिङको बाहुनी बाजा, म्याग्दीको मगर्नी बाजा, धरानको हुर्सिनी बाजा, अहिले हरेक नाम निक्लन खोजेका छन् कि बाजा प्रतियोगिता गर्ने काम पोखराले गरेको हो। 2058 सालमा हामीले सुरु गरेका हौँ। यसको सिको र यसको फलो अहिले अधिराज्यभरि विदेशभरि पुगेको छ। त्यस कारणले यो सुन्दर नगरी पर्यटकीय राजधानी पोखरामा भाइ बहिनीहरूलाई हार्दिक स्वागत शब्दद्वारा अभिनन्दन र सम्मान गर्दै अब बाजा बजाइदिनु अनुरोध गर्दछु। एकैछिन मान्छे आएपछि औपचारिक कार्यक्रम सुरु गर्ला। धन्यवाद। हजुरले फोटो तल गएर खिचिदिनु होला, माथि डिस्टर्ब नगरिदिनु होला।
होइन, मैले नि यो भाइलाई खोजिरहेको थिएँ।
तपाईँले स्थापना गर्दा इन्द्रेणीमा हामीले साभार गरेका थियौँ, फेरि धेरै पटक आउनुभयो। आजसम्म हेर्दा तपाईँलाई धेरै धन्यवाद। एउटा कमान्डर असल भयो भने साँच्चै हरेक मान्छेलाई आफू जस्तै बनाउँछ। तपाईँ सेनाको छोरो हुनाले पनि त्यस्तो भएर रहेछ। धेरै धेरै धन्यवाद, तपाईँलाई सम्मान छ। धेरै धेरै धन्यवाद हाम्रो भाइलाई सुमन, यति राम्रो उहाँले टिम खार्नु भएको छ, त्यसका लागि स्याल्युट your commanding. त्यस्तै नेता भइदियो होला सबैलाई गर्ने। धेरै धेरै धन्यवाद।
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यौँ बनाउन कला सङ्ग्रहालय।